बाबा श्री नारायण प्रसाद राई, आमा भोटीमाया राई, दाताहरू श्री किशोर कुमार राई र सुमित्रा राई, छोरीहरू अस्मिता राई, सुस्मिता राई, धरान 15 हाल बेलायत 1,01,741 रुपियाँ सहयोग गर्नुभएछ। स्वर्गीय बुबा मोहन सिंह लिम्बू, आमा बुद्धमाया लिम्बू, स्वर्गीय सासू आमा उमादेवी महाजन, दाताहरू छोरा बुहारी स्वर्गीय ठकसिंह लिम्बू र श्री गोपाल सिंह लिम्बू, निशा लिम्बू, स्वर्गीय दत्तमान लिम्बू, श्रीमती भीमकुमारी लिम्बू, नाति नातिनीहरू सुदर्शन लिम्बू, असीम लिम्बू, नेउजित लिम्बू र सेमीहाङमा लिम्बू, धरान 15 हाल बेलायत उहाँले 1,01,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर दिलबहादुर राई, श्रीमती बाटिका राई, छोराहरू तेजेन्द्र राई, अजेन्द्र राई, ईश्वरजित राई, छोराहरू सम्झना राई, छोरीहरू सम्झना राई र रञ्जना राई, उदयपुर बेलटार हाल बेलायत 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई, मिता राई, छोरा छोरी न्युपल राई, रामिन्ता राई, नेप्चुङ राई, काठमाडौँ हाल बेलायत 55,515 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अजित राई, श्रीमती अमिता राई, झापा हाल बेलायत 55,000 सहयोग गर्नुभएको छ। स्वर्गीय श्री तिलकबहादुर राईको सम्झना अनि सम्मानमा श्रीमती रत्न कुमार राई र भोजपुर हाल बेलायत 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आसबहादुर राई, आमा शिवकुमारी राई, छोरा श्री सन्तोष कुमार राई, बुहारी जमुना राई, पाँचथर हाल बेलायत 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मेन कुमार राई, मन्जु लिम्बू राई, छोराछोरी निसुङ राई, आयुषा राई हाल धरान 15 हाल बेलायत 51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्री हित बहादुर भुजेल, श्रीमती बिन्दामाया भुजेल, धरान 8 सभा गृहमार्ग हाल बेलायत 51,545 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर शुभधन राई, बिर्सिका राई, भोजपुर 11 आमटेक हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई, कल्पना राई, छोरी काजल राई, छोराहरू किस्पर राई, प्रयन राई, अनामनगर काठमाडौँ हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई, छोराछोरी असीम राई, अनुका राई, इटहरी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र श्री डम्बर बहादुर राई, कौशिला राई, भद्रपुर चन्द्रगढी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई, जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला याक्सो चोङबाङ, धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाहाङ सम्बाहाम्पे लिम्बू, श्रीमती अमृता महाजन लिम्बू, धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आमा प्रेमलाल राई, धीरकुमारी राई, छोरा बुहारी मोहन कुमार राई, रिता राई, मिक्लाजुङ 4 रवि पाँचथर हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई, काठमाडौँ हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमती सरू लाउती, किशोर लिम्बू, धरान 10 हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमान वीरभक्त राईको स्मृतिमा तथा सम्मानमा श्रीमतीहरू धनमाया राई तथा तारामाया राई, मोरङ बेलबारी हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत 50,100 सहयोग गर्नुभएको छ। श्रीमती गीता राई, धरान हाल बेलायत 34,136, राज्यजित राई, विष्णु पादुका, धरान हाल बेलायत 34,136, सङ्ग्राम राई, उदयपुर हाल बेलायत 34,136, लक्ष्मी प्रसाद लिवाङ लिम्बू, आशा माजेन लिम्बू 25,772 रुपियाँ सहयोग गर्नुभएको छ। शरण लिम्बू, लक्ष्मी लिम्बू बेलायत 25,772, दिलकुमार राई धरान 19 हाल बेलायत 25,602, श्रीमती नरमाया राई पाँचथर हाल बेलायत 25,602, गणेश राई हाल बेलायत 22,188, हिराधन राई उदयपुर गाईघाट हाल बेलायत 21,335। टेकमाबो लिम्बू हाल बेलायत 21,335, रविन्द्र राई, निलु राई काठमाडौँ हाल बेलायत नवीन्द्र राई, निलु राई काठमाडौँ हाल बेलायत 20,652, रामबहादुर हाल बेलायत 19,628, युवराज इस्पो लिम्बू हाल बेलायत 19,286, सुनिल राई, मुना श्रेष्ठ राई भोजपुर दिसङ्ला हाल बेलायत 18,945, नेत्र खजुन लिम्बू हाल बेलायत 18,774, सञ्जय राई, भावना श्रेष्ठ राई उदयपुर बेलटार हाल काठमाडौँ हाल बेलायत 18,262, दलचन जिमी हाल बेलायत 17,921, रामकुमार तोरेङ छा राई रमला राई हाल बेलायत 17,921, टङ्क खापुङ हाल बेलायत 17,921, उदय कुमार राई हाल बेलायत 17,409, दिल्ली शेर राई छेन्मुयुमा राई काठमाडौँ हाल बेलायत 17,238 र दिलमान राई खिमदुङ राई दिलमान खिमदुङ राई भोजपुर हाल बेलायत 17,238, धर्म विक्रम सुनुवार ओखलढुङ्गा हाल बेलायत 17,068, दुर्गालाल चोङबाङ लिम्बू हाल बेलायत 17,068, गौतम राई बालकुमारी राई बसा हाल बेलायत 17,068, श्रीमती कलादेवी राई हाल बेलायत 17,068, परशुराम राई हाल बेलायत 17,068, सुरेश कुमार राई हाल बेलायत 17,068, गजेन्द्र फोम्बो हाल बेलायत 12,801 र श्रीमती नेङ लिम्बू हाल बेलायत 10,050। श्रीधन राई हाल बेलायत 10,000, सेरु इङनाम जानुका इङनाम हाल बेलायत 10,000, श्रीमती तुलसा राई धरान 11 हाल बेलायत, ऋतु तुम्बाम्पे हाल बेलायत 9,387, श्री वीरेन्द्र तुम्बाम्पे हाल बेलायत 9,387, जगन लिङदेन हाल बेलायत 9,387, पहलमान कुरुङबाङ हाल बेलायत 9,387, युवराज माबो हाल बेलायत 9,387, गङ्गा प्रसाद लिम्बू हाल बेलायत 9,385, हर्क याक्सु हाल बेलायत 9,387, हरि फोम्बो हाल बेलायत 8,704 रुपियाँ, श्री गम्भीर ध्वज तुम्बाम्पे हाल बेलायत 8,704, नारद राई हाल बेलायत 8,704, श्रीमती प्रेम कुमारी राई हाल बेलायत 8,704, सङ्गम राई धरान 15 हाल बेलायत 8,704, ईश्वरन राई धरान 11 हाल बेलायत 8,704, श्री निता कोयु राई हाल बेलायत 8,704, धनराज हाङसरङबा लिम्बू हाल बेलायत 8,404, श्री डोल गुरुङ हाल बेलायत 8,704, लाखबहादुर गुरुङ हाल बेलायत 8,704 र विष्णु चोङबाङ हाल बेलायत 8,704 र अर्जुन तुम्बाम्पे हाल बेलायत 8,704। यसै गरेर पदम बहादुर याक्सो हाल बेलायत 8,704, श्रीमती रत्न रच्चु नेम्बाङ हाल बेलायत 8,704, गोपीराम लिम्बू हाल बेलायत 8,407, 8,704, कमला गुरुङ हाल बेलायत 8,704, भीमदल राई हाल बेलायत 8,704, ज्ञानेन्द्र महाजन हाल बेलायत 8,704, कविजङ लिम्बू हाल बेलायत 8,404, जीवन पद्मा श्रेष्ठ हाल बेलायत 8,704, जगत पालुवा हाल बेलायत 8,704, ध्रुव मगर हाल बेलायत 8,407 र विष्णु राई हाल बेलायत 8,534, वीर निम्बाङ हाल बेलायत 8,534, यक्सु लिम्बू हाल बेलायत 8,534, जितबहादुर लिम्बू हाल बेलायत 8,534, जसबहादुर लिम्बू हाल बेलायत 8,534, विजय हाङसरङ हाल बेलायत 8,534 र लोकमान लिम्बू हाल बेलायत 8,534, तीर्थ लिम्बू हाल बेलायत 8,534, झमक लिम्बू हाल बेलायत 8,534, दलकुमार आङदम्बे हाल बेलायत 8,534 र नवराज राई हाल बेलायत 6,327, नवराज राई हाल बेलायत 6,827 र प्रवीण चोङबाङ हाल बेलायत 6,827 र हाम्रा दाताहरू जम्मा 109 जना हुनुहुन्थ्यो। 109 जनाको मैले नाम वाचन गरिसकेँ। अब मुख्य हामीले सुन्नुपर्ने कुराहरू चाहिँ र सम्पूर्ण हाम्रा दाताहरूबाट आएको रकम 46,83,631 रुपियाँ एकमुष्ट ग्रेसमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णले सहयोग पठाउनु भएको। आज हाम्रा सुम्निमा र पारुहाङलाई साँची राखेर, हाम्रो मेयरलाई साँची राखेर र सम्पूर्ण मिडियाकर्मीहरूलाई साँची राखेर र तपाईँहरूले पठाउनु भएको रकम 46,83,631 रुपियाँ। अब हाम्रा आदरणीय दाजु क्याप्टेन ढुन्डी राज सुतार राई र चङमाईमा राई भाउजूको तर्फबाट उहाँले चाहिँ यो रकमलाई चाहिँ हाम्रो दाजु मेरो गुरु दत्त कुमार लिम्बुज्यूलाई चाहिँ यसो हात सरे जस्तो म गरेर बोलिसकेपछि मात्रै टिप्नु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। ल यसो चाहिँ गरौँ, त्यसपछि बोलिसकेर मात्रै म ल, त्यसपछि मैले सम्पूर्ण जिम्मेवारी मैले पाएको हुनाले गर्दाखेरि मैले गनेर दिनुपर्ने हुन्छ। भरे पुगेन मेरो चेला भन्न पाउनु हुने छैन होइन। यसो दाजु र भाउजू उचालेर चाहिँ हाम्रो गुरुलाई यसो उचालेर यसो दिए जस्तो चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु।
एउटा अनुरोध गरौँ
मामाको झोला कत्रो छ है नाना।
होइन, एकछिनमा तपाईँहरूलाई म बोल्न दिन्छु। हजुर,
होइन, त्यो बोल्नु दिनु भएन कि यहाँ एकजनाको नाम के अरे आफ्नो श्रीमानको सम्झनामा सम्मानमा भनेर रत्नकुमारी राईले के अरे उ गर्नुभएको, यहाँ रत्नकुमार भनेर वाचन
त्यो सचाउनु पर्ने यहाँ दुईजनाको राईलाई
ए हजुर
भयो, यो सचाइदिनु भयो।
कुमारी हो, कुमारी
हजुर हजुर, ल हजुर
कुमारी, रत्नकुमारी राई
लेखेको छ,
त्यो अहिले
हजुर मिडिया मार्फत
सबै लेखेको छ।
हजुर हजुर, हुन्छ, ल
होइन, अहिले यहाँ छ।
यति हो।
हजुर हुन्छ। अब यसो हात सारे जस्तो हजुर
एकचोटि वाचन गरिदिनु न, कति रकम एकचोटि जम्मा वाचन गरेको।
एउटा रत्नकुमारी
होइन, एकछिन गर्नु न त्यो,
अहिले मिलाउँ
एकछिनमा गरौँ ल, यो चाहिँ
ए ल
एकछिन त्यो तपाईँहरूको त थुप्रो बाँकी छ नि काम यहाँ।
ल हजुर, लु एकछिन चाहिँ यसो हात सारेको जस्तो गुरु हजुरले पनि ल
मेयर साहब है, मैले
ल हस्
हजुर यसो हात सारे जस्तो मात्रै, हजुरले पनि यसो थापे जस्तो, ल ल थापे जस्तो मात्रै, ल ल।
ल।
46 लाख नाना, एकचोटि वाचन 46 लाख यसो भइहाल्छ।
अब 46,83,631 रुपियाँ यो रकम चाहिँ किस्ता किस्ता गरेर मेरो नाममै पठाइदिनु भएको थियो। यो भन्दा विश्वासपूर्ण अरू के नै पो हुन सक्दो रहेछ र यो पनि एउटा भाग्यमा लिएरै जन्मिनु पर्दो रहेछ होइन। अब अमेरिकादेखि पनि आदरणीय दाजु लीला राई मातृहाङ दाजुले पनि अमेरिकादेखि एकमुष्ट रकम 15,07,086 रुपियाँ जस्तै लाग्छ मलाई, कन्ठै छ, यसरी नै पठाउनु भएको थियो। र लगभग अहिले मेरो माताहातबाट मेरो आफन्त नलनाताबाट 1 करोड 50 लाख कटिसकेको छ होइन। र एउटा यो सुम्निमापारुहाङ प्रतिमा समितिमा म बसेको छु र म यो एउटा के पनि उद्घोष गर्न चाहन्छु भने मलाई यति ठुलो विश्वास गरेर तपाईँले मलाई मेरो कन्भिन्समा तपाईँले मानेर मलाई पठाइदिनु भएको छ। यो जबसम्म यो हाम्रो सुम्निमापारुहाङ बन्दैन तबसम्म म यो समितिमा बसेर चाहिँ म टेबल ठोकेर भए पनि बसेर चाहिँ म चाहिँ यहाँलाई चाहिँ होइन हामी दुधको दुध पानीको पानी हुने गरेर चाहिँ काम गर्छौँ भनेर चाहिँ पनि म उद्घोष गर्न चाहन्छु। कि कसो हाम्रो मेयरज्यू होइन? त्यसले गर्दाखेरि यहाँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम अब लेखिसकेको छ होइन। उहाँले मात्रै होइन, अब युकेबाट पनि आइराखिरहेको छ, तर एकमुष्ट रकम यति धेरै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर होइन, आफ्नो चाहिँ कि रहर इच्छाहरूलाई चाहिँ थाती राखेर यसरी हाम्रो हजुर दाजु भाउजू पनि बसिसक्यो, बस्नुहोस्। अनि अब थाती राखेर हाम्रो मेयर भक्त साम्पाङ जानुभएको बेलामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर त्यति ठुलो स्वागत सम्मान गर्नुभएको थियो र त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू किराँत र याएखा किराँत याक्थुङ चुम्लुङ र सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मलाई यसरी विश्वास गरेर काम गर्ने एउटा जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसरी नै सधैँ सेवा गर्ने मौका पाइरहँ र जति नै के अरे विरोध गरे पनि हामीलाई साथ सहयोग र समर्पण माया पाइरहँ भन्दै र अब हाम्रा आजको हाम्रो रकम हस्तान्तरण कार्यक्रमको बारेमा चाहिँ हाम्रो दाजु चाहिँ थोरक नेपाली कम्युनिटी समितिको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा दाजुलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दाजु बसेर गर्नुहोस्, हजुरको स्वास्थ्यले दिँदैन, दाजु बस्नुहोस्।
सर्वप्रथम म अलिकति उभिएर भन्न चाहन्छु। आज म के भन्न चाहन्छु भने शब्दहरू चाहिँ कता कता लुकिया छन्, कसरी सुरु गरौँ। तर म कवि पनि होइन, गीतकार पनि होइन, गायक पनि होइन, तर म एउटा साधारण सानो मान्छे। यो कपी चाहिँ यहाँ के अरे मेरो साथकोबाट है, काम गर्नुपर्छ, भाषण धेरै नगर्नु। त्यही माथि म त अब यो अवस्थामा अलिकति मेरो स्वास्थ्यले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ चिउरा लगाएको छु, यसमा चाहिँ अलिकति छ, त्यसले गर्दा मैले सतर्क भएर हिँड्नु परेको रहेछ। जे होस्, मलाई एउटा हाम्रो ग्रेजमा बस्नुहुने, ग्रेज चाहिँ एउटा सानो सहर, लन्डनको साउथ इस्टमा पर्छ र त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास 2006 सालदेखि।
भएको छ। र अहिले चाहिँ कम्युनिटी एकदमै राम्रो हुँदै गएको छ। र त्यसमा मुख्य हाम्रो के अरे समुदाय चाहिँ संस्था या त जातीय उसमा चाहिँ लिम्बू र राईको चाहिँ संस्था पनि छ, याक्थुङ र राई यी दुई समूह धेरै छन् र अरू समुदायहरू पनि धेरै छन्। र त्यसो हुँदाखेरि समेटेर राख्नको लागि फरक नेपाली गोर्खा कम्युनिटी भनेर हामीले एउटा संस्था खोलेको छौँ। अनि त्यसैको साथसाथमा हामीले हाम्रो त्यो हामीले यति सुनेको थियौँ कि मेयर, हाम्रो धरानको मेयर श्रमपिता नगरपिता हर्कराज साम्पाङको नाम हामी सुन्दाखेरि अनि हामीले त्यो काम, उहाँको रचना, उहाँको सुन्दाखेरि हामीलाई गर्व लाग्थ्यो। र यो कार्यक्रम चाहिँ धरान समाज सम्पर्क समाज हो कि युके, धरान समाज युकेले आयोजना गरेको थियो।
धरान समाज युके।
तर हामी चाहिँ एउटा सानो फाल्टै भएर बस्यौँ त्यहाँ। त्यहाँदेखि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, हाम्रो मान्छेले भन्यो मेयर साहबलाई हामी हेर्नु माग्छौँ, भेट्न चाहन्छौँ भन्ने के अरे उहाँले चाहिँ सबैले त्यो मास शब्द आयो। त्यसले गर्दा हामी त्यो ठाउँ खोज्न उहाँ फिक्स भएको ठाउँ हामी त्यो ठाउँ त पाउनलाई गाह्रो छ। तर भित्री भित्रै होइन हाम्रो के अरे अभियन्ता हाम्रो जुन रामजी राईहरू लागि पऱ्यो, खोज्नु यहाँ भास्कर भाइजी हुनुहुन्छ। गाह्रो गर्दाखेरि बल्ल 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 22 अक्टोबरमा पायौँ। त्यहाँदेखि सबै खुसी, अब कसरी गर्ने के गर्ने भन्नेमा भयो। र हामीले त्यो सानो प्रोफेसरमा उहाँलाई भन त्यो चाहिँ हामीले गरेका थियौँ। अनि उहाँलाई भेट्ने मौका पायौँ र एउटा सानो प्रोग्राम गरेको थियौँ। र त्यो बेला यो जुन चाहिँ अहिले तपाईँले देख्नुहुन्छ, यो चाहिँ त्यतिखेर चाहिँ प्रतिबद्धता जनाएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको खुल्ला मनले दिएको चिज हो। र त भन्छ नि होइन, एक थुकी सुकी सय थुकी नदी। अब डोनेसन पनि हामीले के अरे अलिअलि सबैले दियो भने जस्तै धरानमा कति लाख, 2-3 लाख मान्छे छन् भने 2-3 लाख हामीले गर्छ भने नहुने कुरो छ र होइन। र त्यसले गर्दाखेरि म सम्पूर्ण ग्रेस निवासी हाम्रो दाजुभाइ दिदीबहिनी जो जोले यो डोनेट गर्नुभएको छ, हाम्रो मेयर साहबको के अरे एउटा अतुलनीय काम, अतुलनीय विश्वसनीयता अनि उहाँको उसमा देखेर चाहिँ सबैको मन पगलिएको छ। अझै यति मात्र होइन, अझै निरन्तरता पग्लियो भने त अनि सपोर्ट दिने उसमा जान्छ। र यही आज म यहाँ तपाईँहरूको अगाडि आएर यो हस्तान्तरण गर्दैछु। यो चाहिँ सम्पूर्ण हाम्रो ग्रेसवासी नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीको अहिले मैले मेरो उपस्थितिमा यहाँ देखिन्छ, तर उहाँहरूको सबै यहाँ हात छ र यो भन्न चाहन्छु। र उहाँहरूले पनि यो मेरो शब्दहरू सुन्नुहुन्छ होला। केही कमी कमजोरी कुनै उसमा गल्ती होला, त्यसमा चाहिँ हाम्रो डोनर्सहरूले पनि क्षमा याचना दिनुहोला, माफ दिनुहोला यहाँ। र अर्को यो रकम अहिले हामीले 46,84,600
631 रुपियाँ।
631 रुपियाँ हामीले यहाँ हस्तान्तरण गरिसक्यौँ भनौँ न मेरो साथको उसमा होइन। र अब यसको साथसाथमा म के भन्न चाहन्छु भने यो पारुहाङ सुम्निमा भनेको कुनै जात धर्मको होइन, एउटा हामी नेपालीको एउटा पर्यटकीय एउटा ज्ञानको बन्ने एउटा हब बन्ने एउटा हामीले त्योपट्टि सोचेर चाहिँ हामीले बढाउनुपर्छ, बढ्नुपर्छ हो। के अरे पारुहाङ सुम्निमा त यो राईको किराँतीको राई र लिम्बूको भन्ने, तर त्यो होइन। मेरो देखाइमा यहाँ कोही जात जातिको धर्म र मठ मन्दिर हुँदैन, मेरो भनाइ चाहिँ सबै जानुपर्छ, सबैले मान्नुपर्छ हो। त्यसले गर्दा पारुहाङ सुम्निमा चाहिँ यो के अरे कुनै मठ मन्दिर होइन, एउटा इन्टरटेनमेन्ट या त एउटा नलेजको लागि एउटा उसको लागि के अरे बनिरहेछ। र यसको लागि मेरो उसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सारा संसारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू होइन, राई किराँत राईहरू, किराँत समुदाय मात्र नभए अन्य सम्पूर्ण नेपालीमा यही अनुरोध गर्दछु। यसको लागि तपाईँहरूको सानो मन होइन, मन ठुलो मन सानो धन यसो गर्नुभयो भने पछि 4 दिनमा भने चाहिँ हाम्रो पारुहाङ सुम्निमाको निरन्तर अगाडि जान सफल हुनेछ भन्न चाहन्छु। र अर्को कुरो म अब यतापट्टि अलिकति सक्यो मेरो, अनि अर्को उसमा चाहिँ म खानेपानी पाइपको बारेमा भन्छु। अहिले मैले हेर्दै लेखेको जुन दिन मेयर साहबसँग हाम्रो मेयर साहबको विजय भयो, 3 दिनको बादमा हामी माथि गोर्खाली सिलगढी पार्कमा भेट भएको थियौँ। अनि त्यहाँदेखि नै म उहाँसँग लिङ्कअप उहाँ उसमा छु। म उहाँलाई मैले उहाँले हिँडेको गरेको मलाई सम्झिँदाखेरि पानी कहाँसम्म छ म अरानेको लागि पानी अहिले त पिइरहेछन् नि, म जता देख्छु गाडी पनि धोइराखेको हेर्छु, सबै धोइराखेको छ, त्यो पानी कहाँदेखि आएको होइन? त्यसले गर्दा त्यो पानी अझै पनि अब पुरा भएको छैन। अब सरकारलाई माग्दा अब पुरा भएन, तर पाइप हामीलाई जरुरी छ। जस्तै अब पहिलो पाइप 98 दिनमा क्रस भयो, सफल भयो, तर यो पाइप यो त अहिले त 30-40 दिनमा हुनुपर्ने हो नि खास होइन, तर त्यसमा हाम्रो पाइपको कमी जस्तो मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैले त्यो पाइपको लागि पनि अझै तपाईँहरूले चाहिँ पाइप एउटा दुईवटा जति तपाईँ सक्नुहुन्छ सक्नेले चाहिँ दिनुहुन अनुरोध या त अनुरोध गर्दछु। र यो हाम्रो दोस्रो अभियान पनि छिटै सम्पन्न हुने आशामा पनि छु भन्दै मेरो त अब कुरो सक्दै गयो र यहीँले मेरो अन्त गर्दछु। मेयर साहब भन्दा केही गल्ती भयो भने क्षमा याचना चाहन्छु भन्दै म यहीँ अन्त गरेँ। धन्यवाद।
हवस्, हाम्रो बनाएर राख्नु भएकोमा दाजुलाई धन्यवाद। अब छोटो थोरै हाम्रा दत्त गुरुलाई आफ्नो भनाइ एकदम हाम्रो मेयरजी चाहिँ अब अफिस जानुपर्ने भएको कारणले गर्दाखेरि अनि छोटो छोटो मिठो यहाँलाई आफ्नो भनाइ राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसो है।
हजुर।
सबभन्दा पहिले त अब हाम्रो मेयर साहब अनि हाम्रो जोशी साहब,
यहाँ एकछिन एकछिन।
कसैले म फर्कायो त।
अहिलेको कलियुगको सिपाही यस्तै हुन्छ हजुर। विशेष गरी किराँत राई यायोका र किराँत याक्थुङ चिम्लुङको संयुक्त पहल भनेपछि अरू अरू पनि गोर्खा कम्युनिटी, महिला कम्युनिटी पनि नै बसेको जस्तो लाग्छ मलाई। र पुकारिनमा अलिकति केही भयो होला। यसमा सम्पूर्ण विदेशमा रहनुभएका, युकेमा बस्नुहुने, यसभित्र जो जो मेरो नाताहरू लाग्ने हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट म सेवा भन्न चाहन्छु। यो आज पैसा आएको छ, त्यस पछाडि मैले यो चाहिँ रसिद काटेर तयारी गरेको छु, प्रिपेयर गरेको छु, अघि पहिले नै प्रिपेयर गरेको छु। यो सबैको रसिदहरू यहाँ छ, यहाँ जस्तो लेखेको छ त्यस्तै लेखेर मैले राखेको छु। एक दोस्रो कुरो, यसलाई चाहिँ हामीले ब्याङ्कमा ब्याङ्क रसिद हुन्छ, अर्को चाहिँ तपाईँको मेरो आफ्नो क्यास बुक हुन्छ, त्यो क्यास बुकमा चाहिँ सिरिटी रोलमा हालेको हुन्छ, किनभने भोलि त्यसलाई चाहिँ। अनि मैले के गरेको छु भने ग्रेसको बेग्लै, अनि उता अक्सफोर्डमा गर्ने हेरोमा गरेको, अरू अरू गरेकोमा बेग्ला बेग्लै उनीहरूको सिनेटी रोल राखेर मैले चाहिँ यो हिसाब किताब राखेको छु। अब यो चाहिँ लगेर ब्याङ्कमा मात्रै हाल्नु छ, बाँकी त कागजपत्र त आजभन्दा 24 घन्टा अगाडि नै मैले सबै लेखेर तयारी गरेको छु। यो चाहिँ म तपाईँहरूलाई यो तपाईँहरूको यो बिल भाउचर चाहिँ रसिद चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। यति भन्दै जति कुरा गरे पनि लामो हुन्छ। अब मेयर साहब पनि अफिस जाने बेला भयो र म मेरो मन्तव्य धन्यवाद तपाईँहरूले यसरी पठाउनु भयो। हामी शक्तिको साथमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा युमा थेबाहरूलाई, हाम्रो लिम्बू भाषा युमा थेबा भन्छ र छेत्री बाहुन भाषामा चाहिँ सुम्निमा के अरे शिवजी पार्वती भन्छ।
यी नाम मात्रै बेग्लै हुन्, तर वास्तवमा एकै हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई मेरो शक्तिको साथमा सेवा भन्न चाहेको सेवा।
धन्यवाद गुरु। अब हाम्रो मेयरजी चाहिँ हतार भयो भनेर भन्दै हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले हाम्रो किराँत याक्थुम चुम्लुङ किराँत राई याइखा थोरक नेपाली समाज उहाँलाई चाहिँ एउटा धन्यवाद पत्र पनि पठाउनु भएको छ। यो म वाचन गरेर म सुनाउँदैछु। किराँत राई याइखा किराँत याक्थुम चुम्लुङ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समिति थरक, हार्दिक धन्यवाद। किराँत राई याइखा तथा किराँत याक्थुम चुम्लुङको संयुक्त अभियानमा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाको लागि गरिएको आर्थिक सङ्कलनप्रति तपाईँहरूको साथ, विश्वास, भरोसा अनि अमूल्य सहयोगको लागि यहाँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछौँ। सङ्ख्याको हिसाबले निकै कम नेपालीहरूको बसोबास भएको ठाउँ ग्रेस भए पनि तपाईँहरूले देखाउनु भएको सद्भाव र विश्वास, भरोसा र मायाको कारणले निकै ठुलो रकम सङ्कलन भएको छ। यसको लागि हामी कृतज्ञ छौँ र ग्रेसभन्दा बाहिर बसोबास गर्नुहुने आफन्तजन अनि आत्मीय मित्रहरूबाट पनि उत्तिकै सहयोग पाएका छौँ र उहाँहरूप्रति नमन अनि हार्दिक धन्यवाद। साथै अभियानको दौरानबाट हामीबाट कुनै कमी कमजोरी या भुलचुक गल्तीहरू भएको भए क्षमा पनि चाहन्छौँ र सबै दाताहरूलाई हार्दिक धन्यवाद दिँदै जम्मा 46,83,631 रुपियाँ सङ्कलन भएको जानकारी गराउँदछौँ र सङ्कलन भएको रकम अभियानले नेपाल पठाइसकेको जानकारी गर्दछौँ। क्याप्टेन मुनिराज सीता राईजीको संयोजकत्वमा मिति 16 तारिक 3 महिना 2025 आइतबारको दिन हस्तान्तरण गरिने जानकारी पनि गराउँदछौँ र धन्यवाद। र सचिव गम्भीर दोष कुम्बाहाम्पे किराँत याक्थुम चुम्लुङ थोरक शाखा, अध्यक्ष लक्ष्मी प्रसाद लिवाङ किराँत याक्थुम चुम्लुङ थोरक शाखा, सचिव सुनिल राई किराँत राई याएखा थोरक र अध्यक्ष रामजी राई किराँत राई याएका थोरक शाखा, सचिव सुनिल राई किराँत राई याएका थोरक शाखा, अध्यक्ष किराँत याक्थुम चुम्लुङको अध्यक्ष लक्ष्मी प्रताप लिवाङ र सचिव गम्भीर दोष कुम्बाहाम्पे। उहाँहरूले चाहिँ उता पनि यो पैसा चाहिँ हामीले पठाइसकेको छौँ र हस्तान्तरण हुँदैछ भनेर उता पनि जानकारी गराउनु भएको पत्र हिजो मात्र पठाउनु भएको थियो। दाजुले मलाई हस्तान्तरण गर्नुभएको थियो र मैले कम्प्युटर प्रिन्ट गरेर निकालेर र सम्पूर्ण र ग्रेसमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्ण चाहिँ हजुरहरूले पठाउनु भएको जस्ताको तस्तै चाहिँ मैले पढेर सुनाइसकेको छु। सायद हेर्दै हुनुहुन्छ र फेरि पनि यहाँलाई धन्यवाद दिँदै अब हाम्रो मेयरजीले आफ्नो भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ल ठिक छ। के अरे म यता उभिन्छु ल। ल धन्यवाद छ सबैलाई, नमस्कार, के अरे स्वागत सम्मान। आज आउनुभएका हाम्रा पाहुनाहरू नै भन्नुपर्छ मैले, हाम्रो चाहिँ आरएनओ सर, हाम्रो म्याम, उता हाम्रो अन्य दिदीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो के अरे सहयोग चाहिँ एउटा ब्यानरका साथ हामीले चाहिँ हस्तान्तरण कार्यक्रम गरिरहेका छौँ। ग्रेस युके किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङको संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रम 81 12 3 चैत्र 3 गते भन्ने ब्यानर का साथ चाहिँ यो कार्यक्रम भइराखेको छ। र यहाँ उपस्थित सबैजनालाई होइन मैले चाहिँ हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यहाँ अभियन्ताहरू पनि छौँ र चाहिँ नि सबैजना पत्रकारहरू सबैजनालाई स्वागत। अब यो धेरै लामो बोल्न चाहन्न, तैपनि अब एक दुईवटा कुराहरू त फेरि मैले राख्नै पर्छ होला होइन, 5-10 मिनट चाहिँ हुन्छ कि ल भन्ने हो। अब यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले चिन्डो डाँडामा किन बनायौँ? म चाहिँ चिन्डो डाँडा भन्छु, चिन्डे चिन्डे भन्छ, त्यो चिन्डे नभएर चिन्डो डाँडा हो होइन। त्यो अपभ्रंशित हुँदै गएर पछि गएर चाहिँ तपाईँको चिन्डे डाँडा भन्ने हो। चिन्डो भनेको के हो नबुझेर होला सायद, जे सजिलो लाग्छ त्यही नै मान्छेले बोल्ने रहेछ। त्यो चाहिँ यहाँ माथि देखिन्छ, यताबाट एकछिन हाम्रो होइन सरहरूलाई म्यामहरूलाई हाम्रो दाजुभाइहरूलाई देखाउनु होला माथि। त्यहाँ चाहिँ हामीले किन गर्यौँ भन्दाखेरि यदि त्यो कुनै सार्वजनिक ठाउँमा वनमा गर्नु खोजेको भए वनले दिँदैन, जग्गा भोक्तालनले यस्तो गर 15 वर्ष बिताइदिन्थ्यो। त्यसले गर्दाखेरि निजी जग्गा किनेको हामी है। कतिले भन्छन् नि अब यो त उसमा बनाउनु पर्ने, माथि थाउजन्ड बुद्धको हेर्नु न, भगवान बुद्धलाई विवादमा तानिदियो एकचोटि है, खै त त्यो बनेन, किन बनेन त त्यहाँनिर भन्दाखेरि त्यस्तै जग्गाको कुरा, के को कुरा है। त्यसले गर्दाखेरि राज्यद्वारा होइन, अब यस्ता कुराहरू अब फेरि म त्यो भन्न चाहन्न, I don't know why है, सबैलाई थाहा छ होला सायद, तर अनस्पोकन है, नबोलिएको सत्यको कुराहरू होला त्यहाँ। त्यसले गर्दाखेरि हामीले चाहिँ निजी जग्गा किन्नतर्फ लाग्यौँ। म यहाँबाट कुरा सुरु गर्छु होइन। त्यो कहीँ कतै हो माथि वन एरियामा गर्न खोज्न गर्दाखेरि त्यो खोज्दाखेरि हुन्थ्यो, तर के हुन्थ्यो, लफडा हुन्थ्यो, वनले मुद्दा लगाइदिन्थ्यो, यस्तो बन्यो, भोगाधिकार बन्यो, के बन्यो, क्याबिनेट बन्यो, घुम्दै यहीँ आउने फेरि माथि जाने, खाने पानीको ट्याङ्कीलाई सम्म त जग्गा दिएको छैन भनेपछि सुम्निमापारुहाङको प्रतिमा बनाउनु जग्गा दिन्छ? त्यो कसले नदिएको हो, खै किन हो त्यो? म आज एउटा प्रश्न तेर्साउन चाहन्छु होइन। सरकार त मुलुक सरकारै हो होइन, यो नगरपालिकाको प्रमुख को हो कि अरू छ खै? मैले गर्न चाहेको कुरा अर्कोले रोकिदिन्छ, अर्कोले रोकिदिन्छ। नियम र कानुन गाजाङ र गुजुङ, त्यो चाउचाउको खोलभित्र हेर्दाखेरि हुन्छ नि त्यस्तो त्यस्तो बुङ्ग्रेको, त्यस्तै खालको छ हाम्रो नियम कानुन। हाम्रो देशको नियम कानुन त्यो चाउचाउ अहिले खोलेर हेर्दा यस्तो हुन्छ नि, त्यो कहाँ हो कहाँ हो अब त्यो है। बरु त्यसलाई यस्तो सुल्झाइराख्नुभन्दा घडाम घुम पार्नु सजिलो भनेर घडाम घुम पारेर खान्छ नि मान्छेले होइन। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि हामीले निजी जग्गा किन्दैछौँ, त्यो सम्पूर्ण डाँडा नै हामी खरिद गर्दैछौँ र धेरै जग्गा हामीले त्यहाँनिर लिइसकेको कुरा पनि छ र केही बाँकी छ, त्यो लिने क्रममा छ हाम्रो चाहिँ त्यो छ। सबैजनालाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको सहयोग हस्तान्तरण विशेषमा चाहिँ अब किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ ग्रेस को विशेष आयोजनामा यहाँहरूले चाहिँ यो सहयोग सङ्कलन गरेर आज हस्तान्तरण गर्दै हुनुहुन्छ। स्मरण गर्न चाहन्छु ती सम्पूर्ण हाम्रो महानुभावहरूलाई जसले सहयोग गर्नुभएको छ। म त्यहाँ आएको थियो, अत्यन्तै राम्रो थियो होइन। फोकस्टोन भन्ने ठाउँबाट झन्डै 2 घन्टा जति गाडीमा होइन, बिना अवरोधको ट्राफिकमा हामी गएर चाहिँ त्यहाँ एउटा सुन्दर ठाउँमा बस्नु हुँदो रहेछ यहाँहरू होइन। त्यहाँ अत्यन्तै भव्य स्वागत सम्मान यहाँहरूले गर्नुभयो। अब नेपालमा चाहिँ म स्वागत सम्मान त्यस्तो थाल्दिनँ, त भागिहाल्छु होइन। तर त्यहाँ चाहिँ मैले नसकी नसकी खदा र माला बोकेको थिएँ होइन, त्यति धेरै खदा र माला आएको थियो। अब रोहितजी हाँस्दै हुनुहुन्छ त्यहाँ, रोहितजी पनि साथ के अरे दिनुभएको थियो उहाँले। र यसरी चाहिँ नि त्यो स्मरण गर्न चाहन्छु। अत्यन्तै रमणीय र ऐतिहासिक र उपलब्धिमूलक कार्यक्रम थियो त्यहाँ। त्यहाँभित्रमा जाँदाखेरि अब हुन त म घरिघरि भावुक भएर रुने मान्छे हो, तर युके जाँदा चाहिँ मैले धेरै आँसु थामेँ है। त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ त्यो हाम्रो धरती हाम्रो आकाश भन्ने होइन बजिराखेको थियो। अब यहाँ हामी पाखा र कता पखा पखेरामा त्यो गीत लाएर गर्ने त्यहाँ त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्यो भने हामीले गरेको अभियान चाहिँ अब केही हदसम्म सफल भइराखेको जस्तो लाग्यो है।
एकछिन न हौ, आउँदैछ।
जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ, हामीले बोलेको ल्याङ्ग्वेज बुझ्नुहुन्छ, त्यहाँ त्यहाँ त्यो गीतहरू गुन्जिरहेको देखेँ मैले। त्यो देख्दाखेरि चाहिँ अत्यन्त अत्यन्त भावुक भएको थिएँ होइन। तर अब अलिक माहौल त्यहाँ बिग्रेको छ जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि धेरै कुराहरू होइन मैले कन्ट्रोल गरेर त्यहाँ बलैले बसिरहेको थिएँ। नृत्यहरू त्यहाँनिर प्रस्तुत भए होइन, नानीहरूले तपाईँको कल्चरल कस्ट्युम्स लगाएर होइन, कल्चरल तपाईँको सांस्कृतिक पोसाकहरू, आफ्नो संस्कृति झल्किने तपाईँको चाहिँ नि पोसाकमा गीतहरू, त्यहाँ नृत्यहरू प्रस्तुत भएको थियो। एकदम राम्रो खालको कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको थियो। त्यसले गर्दा ती आयोजक सम्पूर्ण जो जतिले दुःख गर्नुभएको थियो त्यहाँ दाजुभाइ दिदीबहिनीहरू सबैजना धन्यवाद दिन चाहन्छु। र यहाँहरूले कमिट गर्नुभएको होइन सुम्निमा र पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा है लाई चाहिँ हामीले चाहिँ नि त्यहाँ निर्माण गर्छौँ भन्ने जुन हाम्रो एउटा घोषणा छ, त्यो योजना छ होइन, त्यो परिकल्पना छ, त्यसलाई साकार बनाउनको लागि यहाँहरूले जुन सहयोग गर्नुभएको छ, आफूले खाइ नखाइ होइन, रगत र पसिनाको कमाइ भन्छु म। लाउरेले पैसा कमाइहाल्छ भन्ने कुरा होइन, लाउरेले जति दुःख अरूले गरेको हुँदैन, मलाई थाहा छ त्यो होइन। एउटा बन्दुकको नालमा, खुकुरीको धारमा चाहिँ तपाईँको हिँडेर बाँचेर आफ्नो परिवार र आफ्नो समाजलाई पाल्ने व्यक्तिलाई लाउरे भन्नुपर्छ र तपाईँहरूले त्यसरी सहयोग गर्नुभएको छ होइन।
म ग्रिन टीमा छु सर।
सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सहयोग लिएर यहाँसम्म आएर यो चाहिँ अभिवादकत्व र नेतृत्व दिनुहुने हाम्रो बुद्धिराज सरलाई धेरै धेरै धन्यवाद छ।
ए हजुर हजुर, 10-15 मिनट।
तपाईँको परिवारलाई सबैलाई धन्यवाद दिन।
ल।